नमस्कार, म अर्जुन ज्ञवाली। सेलेक्सन फागुन 21 गतेको इलेक्सन हो त सेलेक्सन। यो सेलेक्सन पछि जब भदौ 23 र 24 गतेको आन्दोलनमा प्रत्यक्ष सहभागी रहेका, अब प्रत्यक्ष सहभागी रहेका भन्नुपर्छ, अब अघोषित पनि होइन, बालेन शाह उनी 23 र 24 गतेको आन्दोलनमा कसरी प्रत्यक्ष सहभागी थिए भन्ने कुरा काठमाडौँबाट प्रकाशित हुने एउटा बुधबार प्रकाशित हुने साप्ताहिक पत्रिका जनास्थाको अनलाइनले बाहिर ल्याइसकेको छ। अब उनले त्यो सिंहदरबार जलाइदिन्छु भन्ने स्ट्याटसको आधारमा जो उनीप्रतिका टिप्पणीहरू थिए त्यो मात्रै रहेन, उनी त्यो मुभमेन्टमा प्रत्यक्ष संलग्न रहेको कुरा समेत त्यसमा जनास्थामा समयसहित सबै कुरा आएको छ होइन। त्यसले अब बालेन शाहको विषयमा धेरै उनी व्यक्ति प्रतिबिम्बित अनुहार हुन् र यति बेला उनको रक्षार्थ जस्तो कृष्ण पहाडी जस्ता आएका छन् र उनी सौरभमाथि प्रहार गर्न आए। जस्तो व्यक्तिगत रूपमा तुलनात्मक रूपमा मात्र मैले कृष्ण पहाडीभन्दा सौरभलाई राम्रो मान्छु। नीतिगत रूपमा उहाँसँग कतिपय असहमति हुन्, जस्तो उहाँ वेदभन्दा मुन्दुम पुरानो भन्नुहुन्छ, हिन्दू र सनातनी फरक भन्नुहुन्छ होइन। उहाँका आफ्ना ती कुराहरू छन्, त्यस्ता कुराहरूसँग हामी चाहिँ के भन्दा सहमत छैनौँ। जस्तो उहाँ कहिले हृदयेन्द्र भए पनि राजा त चाहिँदो रहेछ भन्नुहुन्छ, किनभने क्लियर एजेन्डा उहाँको पनि छैन होइन। उहाँ पृथ्वीपथ अथवा गोरखनाथ, मच्छिन्द्रनाथ, भैरवनाथ, हिमावत खण्डको एजेन्डा उहाँले पनि के भन्दा बोक्न सक्नु भएको छैन। यो नेपालको राणा सेन्टर जो जियोनिस्ट हो त्यसबाट उत्पादितहरू तपाईँले देख्दा भिन्न भिन्न कोणमा देखे पनि त्यो समग्रमा एउटै हुन्छ। अनि त्यसले बालेन शाहको सन्दर्भमा सौरभजीले भनेको कुरा सही हो, उहाँसँग अरू कुरामा विमति होला। बालेन शाहको बारेमा उहाँले जो 23 र 24 को घटनापछि अब लुसिफरको उहाँले एउटा संज्ञा दिनुभयो, त्यो संज्ञालाई गलत भन्न मिल्दैन। यति बेला जस्तो कृष्ण पहाडी देखिएका छन्, सम्भवतः उनलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई नजिक ल्याइसकेपछि अब बालेन शाह प्रधानमन्त्री बन्ने भइसकेपछि अमेरिकनहरूले नै बोल्न लागेको पनि हुनसक्छ। मलाई एकजना साथीले के भन्नुभएको थियो भने उहाँ नेपाल मानवाधिकार सङ्गठन ऋषिकेश शाहको नेपाल मानवाधिकार सङ्गठनको अध्यक्ष भइसकेको मान्छे, मैले सेक्रेसी कतिपय कुराहरू हुन्छ नाम भनिनँ, यो अमेरिकन एम्बेसीबाट पैसा ल्याएको यो 10 करोड जति बुझाउन नसकेपछि यो हिसाब किताब मागे, अब कहाँ खर्च गर्यो भन्ने कुरा चाहिँ के भन्दा बुझाउन सकेका छैन। बुझाउन नसकेपछि कहिले अब रुसको विरुद्ध कहिले चिनको विरुद्ध त्यो अब त्यो पैसा त पचाउनु पर्यो। अनि यसो 8-10 जना मान्छे ल्याएर अनि ब्यानर स्यानर गरी यो धन्दा चाहिँ के भन्दा गर्छ। यी मान्छेहरू के हुन् भने जस्तो कृष्ण पहाडीको बाउ पञ्चायतमै थिए, राजेश्वर देवकोटाका कार्यकर्ता हुन्। यिनी पञ्चायतको सायद पुनर्वासमा थिए के अरे, सायद ओली सोलीहरूलाई यो जग्गा सग्गा दिने यिनी हुन् कि अब अरू त्यो त थाहा भएन होइन। त्यति बेला जो महेन्द्र राजमार्ग खुलिसकेपछि त्यो पुनर्वास को जिम्मा यो कृष्ण पहाडीको बाउलाई दियो। उनीको अञ्चलाधीश बन्ने हो। अब पञ्चायतले पनि हेर्थ्यो नि त गुप्तचरी सूचना कहाँ पुर्याउँछ भन्ने कुरा, यिनको बाउलाई अञ्चलाधीश दिएन। यिनी त्यो आक्रोशमा एकदम राजतन्त्र विरोधी बने। फेरि संसारको ट्रेन्ड के हो भने सिआइएले पावरको जो नजिक छ उसका छोराछोरीलाई पक्रन्छ या उसका नाल नातेदारलाई पक्रन्छ। जस्तो तत्कालीन सोभियत सङ्घमा स्टालिनको छोरीलाई पक्र्यो होइन। अब तपाईँ हामीले देखेकै छौँ, जस्तो नेपालको दरबारभित्र उनीहरूले राणा फ्यामिलीलाई पक्रे होइन, राणा फ्यामिलीलाई पक्रे जियोनिस्ट कनेक्सन।
संसारको इन्टेलिजेन्सले त्यो गर्छ, त्यो सिआईको मात्रै होइन, त्यो रले पनि गर्छ, त्यो मोसादले पनि गर्छ, त्यो चिनियाहरूले पनि गर्छ, सबैले गर्छ, त्यो चाहे रसियन इन्टेलिजेन्सले पनि त्यो गर्छ। त्यसमध्ये नेपालमा के रह्यो भन्दा जो मान्छेहरू दरबारका नजिक रहेका थिए तिनै मान्छेहरू पक्ड्यो। तपाईँले सर अहिले पश्चिमाले विशेष त सिआइएको लगानी अर्थात् जर्ज सोरोसहरूको लगानी अथवा अर्थात् ओमेडियारहरूको लगानी हेर्नुहुन्छ भने जस्तो यो पाटनका दीक्षितहरू यी सबै राणासँग जोडिएका होइन, यिनीहरूले राणालाई कहिले पनि प्रहार गर्दैनन् नि। जस्तो कनकमणि दीक्षितहरू यिनीहरूले किनभने उनीहरूले त राणाको सिँगै औपताली खाएका छन्, मदन शमशेरको सिँगै औपताली खाएका छन्, चन्द्र शमशेर बराबर। त्यसो भए यिनीहरूको के भन्दा एकीकरणलाई प्रहार गर्ने हो ठ्याक्क। जस्तो त्यो पक्ड्यो। जस्तो राजा महेन्द्रको वीरेन्द्रको निजी एकदम विश्वसनीय डाक्टर होइन मृगेन्द्रराज पाण्डे, मृगेन्द्रराज पाण्डे राजा महेन्द्रको पनि विश्वसनीय डाक्टर, वीरेन्द्रको पनि विश्वसनीय डाक्टर। जस्तो यो आएकै छ नि तपाईँको, जब 28 सालमा राजा महेन्द्रको हत्या भयो इन्डियन डाक्टर आइसकेपछि त्यो इन्डियन डाक्टर इन्दिरा गान्धीलाई फोन गरेर अहिलेको अब महेन्द्र मन्जिलमै हुनुहुन्छ रत्नराज्य लक्ष्मी राणा होइन, म उहाँलाई शाह पनि भनिनँ, उहाँले बोलाउनु भएछ। आखिर तपाईँको के भन्दा मृगेन्द्रराज पाण्डेले पर्दैन भन्नुभएको रहेछ डाक्टर सचेत कुमार पहाडीले। त्यो डाक्टर आइसकेपछि राजा महेन्द्रको हत्या भयो। अब त्यो हत्याको कुरा त अब युवराज गौतमजीले राजा महेन्द्रको डायरीमा पनि उल्लेख गर्नुभएको छ, तर उहाँले इन्डियन डाक्टर आएर हत्या भएको कुरा उल्लेख गर्नुभएको छ, तर रत्नले बोलाएको कुरा उल्लेख गर्नुभएको छैन। यो कुरा भारतको परराष्ट्र मन्त्रालयको डकुमेन्टमा रहेछ, त्यो कुरा सार्वजनिक भइसक्यो होइन। यो त सार्वजनिक भएको कुरा हो होइन। अब इन्डियन डाक्टर आएर हत्या भएको कुरा युवराजजीले उल्लेख गर्नुभयो होइन, तर रत्नले बोलाएको कुरा उहाँले चाहिँ गर्नु भएन, किनभने यो नेपालको जङ्गी अड्डासँग जोडिएकाहरूको समस्या हुन्छ क्या, किनभने युवराजजी इमान्दार हो अरू पत्रकारभन्दा होइन। जस्तो हाम्रो सौरभजीहरू पनि भन्नुहुन्छ नि यो ऊ आदि इत्यादि भन्नुहुन्छ, तर दरबार हत्याकाण्डको जिम्मा सेनाको हो उहाँहरू कहिले पनि भन्नुहुन्न। त्यो कृष्ण पहाडीहरू पनि भन्दैन। कृष्ण पहाडी पनि के हो भन्दा राजा ज्ञानेन्द्र लक्षित गरेर प्रोपगन्डा गर्ने हो, सिआईको प्रोपगन्डा त्यो मिसनमा, किन उनको बाउलाई पञ्चायतमा अञ्चलाधीश बन्न दिएको थिएन, अब त सायद जासुसै भएर दिएको थिएन। अब ठ्याक्क त्यस्तो विश्वसनीय राजा महेन्द्रको डाक्टर मृगेन्द्रराज पाण्डे, उनको ठ्याक्कै भाइ पक्रियो यो देवेन्द्रराज पाण्डे। तपाईँले 62-63मा नागरिक समाजको नाममा सबैभन्दा बढी फन्डा गर्ने देवेन्द्रराज पाण्डे होइन। पश्चिममा भए पनि फेरि उनी अलिकति नैतिकता भएका हुन्। जस्तो खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुँदा त्यो प्रस्ताव उनलाई आएको थियो, उनले त्यो खाएनन्। जस्तो यो सुशीला कार्की जस्तो, खिलराज रेग्मी जस्तो यस्तो लिचड चाहिँ होइनन् है। फेरि वेस्टर्न भए पनि हामीले जस्तो मन्त्री परिषदको अध्यक्ष भनेको त प्रधानमन्त्री हो, तर उनले त खाएनन् नि त नैतिक रूपमा। त्यो एउटा नैतिकता उनमा देखियो पश्चिमाकै भए पनि। तर ठ्याक्क सिआईले उनलाई पक्ड्यो मृगेन्द्रराज पाण्डेको एकदम नजिक। जस्तो यता कृष्ण पहाडीले पक्ड्यो, यिनको बाबु पनि दरबारमा गुप्तचरी काम गर्ने होइन, दरबारको इन्टेलिजेन्सको सायद आरआइबीमा पनि हुँदा हुन्। तपाईँले 62-63मा हेर्नु होला, एउटा रायमाझी आयोग भन्ने बनाए यहाँ, रायमाझी आयोग भन्ने बनाए। अब डाक्टर केशरजङ रायमाझी अन्तर्राष्ट्रिय रूपमा समाजवादी ध्रुवसँग जोडिनु भएको, उहाँले माओ सेतुङलाई भेट्नुभयो नेपाल कम्युनिस्ट पार्टीको महासचिव रहेको अवस्थामा। फेरि उहाँले एक्लै भेट्या पनि होइन, भेट्दाखेरि पुष्पलाल, पिबी मल्ल, पुष्पलाल र मनमोहन अधिकारी, उहाँको त्यो सम्झना र चिन्तन भन्ने पुस्तकमै छ त्यो कुरा। भेटिसकेपछि माओ सेतुङसँग कुराकानी भयो। कुराकानी भइसकेपछि नेपालको सन्दर्भ यो छ भनेपछि नेहरूभन्दा महेन्द्र प्रगतिशील हुन्, त्यसले तिमीले जो महेन्द्रलाई सहयोग गर्ने निर्णय गर्यो त्यो ठिकै गर्यो भन्नुभयो माओ सेतुङले होइन। अनि माओ सेतुङसँगको छलफलपछि उहाँ वेस्टर्न चेकअप गर्न महेन्द्रसँग जानुभयो। केशरजङ रायमाझीले इमान्दारीपूर्वक गर्नुभयो काम। जस्तो उहाँलाई दरबार हत्याकाण्डपछि पहिलो राष्ट्रपतिको प्रस्ताव पनि आएको थियो, इन्डियन अमेरिकनले गणतन्त्र त त्यति बेला ल्याउन खोजेको थिए नेपालमा, अमेरिकी सेना त त्यति बेला ल्याउन खोजेको नि। यो जति गतिविधि भएको छन् नि त्यसैका निमित्त भएको छन्। त्यसले त्यो अमेरिकी सेना यहाँ ल्याउने एक्सर्साइज अन्तर्गतको दरबार हत्याकाण्डदेखि यहाँसम्मको आज बालेन शाहसम्मले ल्याउने कुरामा जस्तो कृष्ण पहाडी किन उभिए त भन्दा उसको मिसन भनेको त अमेरिकन यहाँ आर्मी ल्याउने हो नि त। सौरभको त त्यो त होइन, नीतिगत रूपमा असहमति छ त्यहाँसम्म त सौरभजीहरूको त होइन नि, कमसेकम नेसनप्रति अलिकति भए पनि छ। उहाँ सेन्टर त उहाँहरूको पनि राणा सेन्टर हो, सौरभजीहरूको पनि होइन। उहाँहरू पनि के भन्दा बिचमा रहेर बोल्नुहुन्छ, त्यो राणाको नुन खाएको हुन, उहाँहरूको नुन पानी सबैको राणाको परेको हुनाले उहाँहरूले एकीकरणको लिगेसीलाई त्यो राणा जियोनिस्टसँग छ्यासमिस गराउन खोज्नुहुन्छ। तर कृष्ण पहाडी जस्तो खराब त उहाँ होइन नि त हामीले हेर्दाखेरि जस्तो एजेन्डामा मेरो विमत। त्यसले अहिले त्यो बचाउ गर्न कहाँनिर आयो कृष्ण पहाडी भने त्यहाँनिर आएको। सम्भवतः त्यो कृष्ण पहाडीले जनआस्थाको त्यो रिपोर्ट पढाएको छैन होला, होइन। एकचोटि पढ्दा हुन्छ 23 र 24 को मुभमेन्टमा बालेन शाह कसरी संलग्न छन् भन्ने कुरा, होइन। उनी मैदानमै छन्, होइन। अब कार्की आयोगको भोलि प्रतिवेदन सार्वजनिक भयो, त्यसमा कुनै दिन ती घटनाहरू बाहिर आए भने त्यति बेला बल्ल सबै कुरा यो अहिलेको यो जो हुन त अब जनता भनेको यस्तै हो, किन 62-63मा माओवादी जस्ता अपराधीलाई भोट हाल्ने जनताले घन्टीमा हाल्नुमा मैले अन्यथा लिन्न। हाल्यो त 62-63 माओवादी जस्तो अपराधीलाई त मत हाले भने घन्टीलाई मत हाल्नु के ठुलो कुरो पर्यो। माओवादी त क्रिमिनल हो नि, होइन। गाउँका क्रियापुत्री मारेको छ, धर्मगुरु मारेको छ, त्यस्तो आपराधिक जत्थालाई त यहाँको उसले भोट हाल्यो भने अब त्यो लहरमा घन्टीलाई भोट हाल्नु र मैले चाहिँ आश्चर्यजनक रूपमा लिन्न। किन हामीले त त्यो हेऱ्यौँ नि त, तपाईँको 62-63को माओवादीको त्यो लहर पनि हेऱ्यौँ नि, यस्ता मान्छेहरूले हाले माओवादीमा, होइन। त्यसले यो नौलो कुरा होइन, होइन। यहाँ अहिले यो के भन्छ सामाजिक सञ्जालको भन्छन्, यो त्यो मात्रै होइन क्या। हिजो माओवादीलाई भोट हालेको पनि हेर न, माओवादी जस्तो आपराधिक जत्थालाई, क्रिमिनल जत्थालाई, यी त माओवादी होइन, माओवादी यिनीहरूभन्दा त माओवादी 1000 गुणा आपराधिक जत्था हो, 1000 गुणा मैले यो भने होइन, 1000 गुणा क्रिमिनल जत्था हो त्यो। यिनीहरू त गाउँका क्रियापुत्री मार्दै हिँड्या त होइनन्, गाउँमा गाई काट्दै हिँड्या त यिनीहरू होइनन्, होइन। कम्तीमा पनि अब यहाँ सिंहदरबार जलाए, अब सर्वोच्च अदालत त्यो पछाडिको शक्ति केन्द्र लायो, होइन। जस्तो यस्तो जस्तो कृष्णजङ रायमाझी आयोग भने, जबकि केशरजङ रायमाझीले त्यति बेला पहिलो राष्ट्रपति पनि अस्वीकार गर्नुभएको, केशरजङ रायमाझीको भतिजो ठ्याक्क सिआइले पक्र्यो। तपाईँ हेर्नुहोस् है, यता मृगेन्द्रराज पाण्डेको भाइ देवेन्द्रराज पाण्डे, होइन, यता कृष्ण पहाडी जस्तो, यता कृष्णजङ रायमाझी। तपाईँ हेर्नुहोस् है कसरी पक्रन्छ के तपाईँको सिआइले, मोसादले कसरी। जस्तो अहिले तपाईँले हेर्नुभयो नि, आखिर इरानको आइआरजिसीभित्र त्यहाँको गुप्तचर प्रमुख नै मोसाद र सिआइले पक्रिया रहेछ। त्यही हो क्या नेपालमा पनि। जस्तो दरबारभित्र कसलाई पक्र्यो भन्दा राणाहरूलाई पक्र्यो, यिनीहरूको कनेक्सन कोसँग छ भन्दा राणासँग छ। जस्तो कनकमणि दीक्षितहरूको के हो, त्यही हो नि। तपाईँ भन्नु, अब हामीले त कस्तो सुन्थ्यौँ भने गाउँघरमा चन्द्र शमशेरका दाजुभाइ छुट्टिँदाखेरि सुनको इँटा अब उनीहरूले चाहिँ के भन्दा बाँडै भन्थे क्या त्यति बेला। हामी गाउँघरमा केटाकेटी छँदाखेरि सुनेको भनेको त्यो चन्द्र शमशेर बराबरको अपुताली हो मदन शमशेरको, होइन। त्यो अपुतालीले पनि नपुगेर विदेशलाई सूचना बेच्ने यो हो, यो दीक्षितहरू, पाटनका दीक्षितहरू। अब त्यस्तो पब्लिकेसनमा काम गरेका नोकरहरू र ती दासहरू यो मुलुकमा यहाँ लोकतन्त्र पढाउँछन्, होइन। उनका नोकरहरूले यो मुलुकमा लोकतन्त्र पढाउँछन्, अग्रगमन पढाउँछन्। अब सुन्नु पर्यो, होइन। जस्तो उनका नोकरहरू त हुन्, जस्तो शिव गाउँलीहरू, राजेन्द्र दाहालहरू, सुधीर शर्माहरू के हुन् र नोकरहरू त हुन् त्यहाँका काम गरेका, पत्रकार त होइन नि, त्यो त जर्ज सोरोसको लगानीको उसमा उब्जेको त ऊ त होइन नि। जस्तो किरण नेपालहरू के नोकरहरू त हुन् नि। तपाईँ हामीले सुनिराख्नु पऱ्यो नि त्यो उनको अग्रगमनको व्याख्या, होइन।
यिनीहरूको लोकतन्त्रको व्याख्या सुनिराख्नु परेन, पढिराख्नु परेन। यो छ यहाँको। अब यी मानवाधिकारवादी सङ्घ संस्था सबै यति निकृष्ट छन्, यसमा लाग्नेहरू तपाईँहरूलाई लाग्दो हो यो जस्तो कृष्ण पहाडी जस्ता, यो फेरि प्रश्न कृष्ण पहाडीको मात्रै हो नि, यो एनजिओमा लागेका सबै हेर्नुहोस् यति तल्लो स्तरका छन्, यी आजीवन करेक्सन हुँदैन। मैले एकजना मित्रलाई सोधेको थिएँ, मेरो मित्र पनि हुनुहुन्छ उहाँ, यो आम तपाईँको नयाँ पुस्ताले यो बुझ्नुपर्छ कि यस प्रकारका पहेँलो वस्त्रधारीहरू, यस प्रकारका तपाईँको गेरु वस्त्रधारीहरू कति खतरनाक छन् भन्ने कुरा। यो तपाईँ पशुमा बरु धर्म र कर्म हुन्छ, जस्तो गाईले दुध दिन्छ, भैँसीले दुध दिन्छ होइन, जस्तो घोडाको काम त्यही छ, खच्चडहरूको काम भारी बोक्ने छ, सामानहरू लैजाने छ होइन। अब दुर्गम ठाउँहरूमा घोडा प्रयोग हुन्छ, यातायातको एउटा माध्यमको रूपमा घोडा प्रयोग हुन्छ, सबैको आफ्नो धर्म छ क्या। तपाईँ यो मानवाधिकारवादी भन्नेहरू, यो महिला अधिकारवादी भन्नेहरू, यो दलित अधिकारवादी भन्नेहरू, यो जनजातिको अधिकार भन्नेहरू जो यो एनजिओसँग जोडिएका छन् नि, यस्ता कृष्ण पहाडी जस्ता मान्छेहरू यो प्रतिबिम्बित हुन् कृष्ण, यो सबै यस्तै हुन्। त्यो अनामनगरमा छ एउटा नेपाल मानवाधिकार सङ्गठन भन्ने, यस्तै नै हुन् त्यहाँका मान्छेहरू। यिनीहरू एकदम चिल्ला चाप्ला गाडी चढेका होइन, राता पिरा हुन्छन्। यिनीहरू जनावरसँग तुलना हुँदैन, किन यिनीहरूको धर्म पनि छैन, कर्म पनि छैन होइन। त्यसकारण त्यो कृष्ण पहाडी जस्ताको सौरभलाई टिप्पणी गर्ने हैसियत होइन होइन, त्यो चाहिँ के भन्दा त्यो हैसियत चाहिँ होइन। उनको स्तर भनेको धेरै माथि छ। विचारगत रूपमा म सहमत छैन। उनले मुन्दुमभन्दा वेदभन्दा मुन्दुम पुरानो भन्छन् होइन, अलि धेरै जान्ने भन्ने उनलाई चाहिँ त्यो एउटा चाहिँ त्यो अहङ्कार, त्यो भ्रम चाहिँ छ उनमा। हिन्दू र सनातनी फरक भन्छ, उनी प्रपन्नाचार्य योगी नारायणनाथ पृथ्वीनारायण शाहभन्दा पनि जान्ने भए त त्यो छ, त्यो ह्याङ छ, त्यो एउटा कुरा हो। तर कृष्ण पहाडी जस्ता थर्ड क्लास मान्छेको सँग सौरभको तुलनै हुँदैन। यो मान्नुहोस् है, यो जस्तो कनकमणि दीक्षित होइन, यी राजेन्द्र दाहाल मार्कासँग, यो पाइतालासँग पनि तुलना हुँदैन कि यो पुरुषोत्तम दाहाल साल भन्ने यी छन् नि, यो खालका मान्छेसँग त्यो धेरै माथि हो उहाँको। म विचारमा उहाँसँग सहमत छैन, किनभने उहाँहरूको पनि सेन्टर राणा सेन्टर हो। यहाँ लडाइँ नै राणासँग हो, राणा सेन्टरसँग हो, जियोनिस्ट सेन्टरसँग हो होइन। यसरी पक्रिन्छ कि जस्तो तपाईँको के भन्दा ठ्याक्क कसलाई पक्ड्यो, तपाईँ हेर्नुहोस् न, 7 सालभन्दा अगाडि पनि कसलाई पक्ड्यो भने जब भारतमा ब्रिटिसहरूले छोडेर जाने समय भइसकेपछि हिन्दुस्तान पाकिस्तान उनीहरूले विभाजन गरे, नेपालमा पनि राणा विरुद्ध मुभमेन्ट त उठ्यो। त्यो उठिसकेपछि यो एजेन्डालाई कब्जा गर्न उनीहरूले ठ्याक्क कसलाई पक्ड्यो भन्दा ठ्याक्कै सिकलास राणालाई पक्ड्यो। त्यो राणा शासन अब टिक्दैन भन्ने त उनीहरूले बुझे नि। ब्रिटिसले भारतमा छोडिसकेपछि अब नेपालमा उनीहरूको आड भरोसाको राणा चाहिँ टिक्दैन भनिसकेपछि नयाँ फ्रेममा चाहियो नि, कसलाई पक्ड्यो त भन्दा ठ्याक्कै सिकलास राणा पक्ड्यो। टङ्कप्रसाद आचार्यले ठ्याक्कै बाइपासको किनारा लगाइदियो। वास्तविक राणा विरोधी आन्दोलनको नेता टङ्कप्रसादजी, तर कसलाई पक्ड्यो भन्दा ठ्याक्कै सिकलास राणा, महावीर शमशेर, सुवर्ण शमशेर होइन। अब बीपी कोइरालाको बाउ कृष्णप्रसाद कोइराला पनि ठ्याक्कै चन्द्र शमशेरको समयको भन्सारको डाइरेक्टर, त्यो राणासँग विद्रोह गरेर गएको होइन नि कृष्णप्रसाद कोइराला। तपाईँहरूले हेर्नु होला त्यो प्रदीप गिरीले सङ्कलन गरेको बीपी कोइरालाका आधारभूत रचनाहरू सङ्कलन र सङ्कथन यस्तै के शीर्षक भन्नेमा छ, त्यो सायद फोनेक्स हो कसले निकालेको पुस्तक छ, त्यसमा हेर्नु होला। भन्सारको हो नि अब अहिलेको डाइरेक्टर जस्तो। अब त्यो हिसाब किताब उनले चाहिँ नि के भन्दा भ्रष्टाचार गरेर बुझाउन नसकेपछि उनी त्यसपछि बनारस गए। अब यहाँकाले के लेखिदिए भन्दा राणासँग विद्रोह गरेर त्यो पार्सल बुझाएको आदि इत्यादि भनेर त्यो व्याख्या गरिदिए। वास्तवमा बीपी कोइरालाको बुवा कृष्णप्रसाद कोइराला भन्सारमा भ्रष्टाचार गरेर भागेको, त्यो इतिहास त प्रदीप गिरीकै उसमा छ होइन। प्रदीप गिरीकै तपाईँको चाहिँ के भन्दा बीपी कोइरालाका आधारभूत सङ्कलन र सङ्कथन भन्ने पुस्तकमा छ। अनि किन हामी बोल्दाखेरि इतिहासको कुरा रेफरेन्स दिनुपर्ने हुन्छ, अनि किन हामी त त्यो समयका साक्षी होइनौँ नि त।
होइन, स्वयं नेपाली कङ्ग्रेसका समाजवादी नेता भनेर यिनीहरूले व्याख्या गर्ने प्रदीप गिरीको सम्पादन गरेको। त्यसले यो सबै के हो भन्दा त्यो अवयवहरू हो क्या। जस्तो यहाँ एकीकरणका विरुद्ध को छन् त भन्दा त्यो राणाले पालेका मान्छेहरू छन्, जस्तो कनकमणि दीक्षितहरू। मैले भने नि होइन, मदन चन्द्र शमशेर बराबरको अपुताल्य पनि नपुगेर देशको सूचना बेच्ने भनेपछि कति निकृष्ट होला नि यिनीहरू। त्यसरी मैले जस्तो यिनीहरूलाई पशुसँग तुलना, पशु त धेरै माथि हो। तपाईँ यहाँ भन्छन् यो कस्तो कुकुर जस्तो रहेछ, कुकुरसँग तुलना हुन्छ यिनीहरूको? कुकुर भनेको त इमान्दार हुन्छ आफ्नो तपाईँको त उसमा कसैले कसैप्रति पनि घात गर्दैन होइन। यस्ताको खै पशुसँग तुलना हुन्छ होइन? यहाँका यी यस्ता पात्रहरूको कहीँ त तुलना हुन्छ? जस्तो बीपी कोइराला जस्तो मान्छेको पशुसँग तुलना हुन्छ, जसको न धर्म छ न कर्म छ। यहाँ त महामानव भनिदिएको छ होइन, महामानव उहाँ त चाहिँ के भन्दा चाहिँ अब प्रजातान्त्रिक समाजवाद होइन। यहाँ त यस्तो जमात तयार गरेको छ नि त। यस्तो जमात कसले तयार गरेको छ? यही तत्त्वले तयार गरेको। जस्तो त्यो तपाईँको हिमालबाट उत्पादन हुने कस्तो उत्पादन हुन्छ, त्यो मिडियाले उत्पादन गर्ने कस्तो उत्पादन गर्छ होइन, त्यहाँबाट प्रशिक्षित भएर आएकाहरूले कस्तो विचार सम्प्रेषण गर्छ। त्यसले यो त्यस्तो तुलनै हुँदैन यस्तो थर्ड क्लास मान्छेको। यो कृष्ण पहाडी जस्तो न चरित्र भएको उनको म पर्सनल कुरातिर गएँ, पर्सनल क्यारेक्टरका कुरातिर गइनँ, धेरै कुरा छन् होइन। धेरै फ्याँफ्याँ पहेँलो वस्त्र लगाएर नगर्नु कृष्ण पहाडीले। यो युग यस प्रकारका दलालहरूको युग होइन, यो राम्रो गरी हेक्का राख्नु होइन। यस्ता सिआइडीहरूको युग होइन यो, यो एकदम राम्रो गरी चाहिँ के भन्दा हेक्का राख्नु यो हो। यस प्रकारका मानवाधिकारवादी भन्नेहरू त यति निच छन्। तपाईँलाई मैले भने यो अब अहिले त यो एमालेको औचित्य सकिएछ, अब यो एमाले उसको, किनभने अब त 8-9 सिट कतिमा चाहिँ झार दिए होइन। अझ यो पार्टी भनेको त कस्तो हो भने अब तपाईँको चोकमा बसेको छ अनि 20 कप कफी माग्छ, मेरो श्रीमती मेरो छोरी फलानु एनजिओको डाइरेक्टरसँग घुम्न गएको छ भनेर गर्व गर्छ त्यसमा। यो कुनै कम्युनिस्ट सम्युनिस्ट होइन। यो अरुण सुवेदीजीहरूले कम्युनिस्ट सम्युनिस्ट अब अरुण सुवेदीजीहरूले त किन कम्युनिस्ट भनिदिनुहुन्छ भन्दा उहाँहरूलाई भारतीय सीमापार आतङ्कवाद भन्नु त छैन, किन उहाँहरूको नसो त आरएसएससँग छ, त्यही वेस्टर्नसँग नसो छ उहाँहरूको होइन। त्यसकारण जस्तो माओवादी उहाँले इन्डियन सीमापार आतङ्कवाद भन्न त सक्नुहुन्न, किन नसो त्यही आरएसएससँग छ होइन। सायद उहाँहरू त आरएसएससँग तालिम प्राप्त पनि कुनै समय जोडिएको पनि हो क्या होइन। त्यस कारण कम्युनिस्ट कम्युनिस्ट भनिदिनु पर्यो, यी कम्युनिस्ट त होइन नि त होइन, यी त एउटै हो नि, त्यो त ट्रेडमार्क मात्रै हो यिनको होइन। त्यसले अब जो टिप्पणी मैले हेरेँ कृष्ण पहाडीको टिप्पणी, वास्तवमा बालेन शाहप्रतिको सौरभको टिप्पणी सही नै हो होइन। मैले भने नि एजेन्डागत रूपमा उहाँ फेरि क्लियर हुनुहुन्न। जस्तो बालेन शाह र फेरि तपाईँको हर्क साम्पाङ फरक होइनन्, एउटै हो। अब उहाँले त हिजो बालेन शाहभन्दा हर्क साम्पाङ ठिक भनिदिनु भएको छ, मुकुन्द मात्रै हो क्या हर्क साम्पाङको पनि, यो भ्रममा नपर्नुहोस् होइन। त्यो पूर्वको तपाईँको त्यो लारुम्बा मिसन अन्तर्गत ल्याइएको छ होइन। यो तपाईँको जुन के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी पनि अथवा अब हर्क साम्पाङको पनि के हुन्छ भने तपाईँले हल्का नठान्नु, भोलि ठुलो बनाइदिन सक्छन्। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले आज दुई तिहाई नजिक पुर्याइदिए होइन, जसरी 62-63मा तपाईँको चाहिँ माओवादी सीमापार आतङ्कवादलाई पहिलो दल बनाइदिए त्यो मिसन अन्तर्गत, भोलि हर्क साम्पाङकोलाई पनि बनाइदिन सक्छन् होइन। अब प्रतिपक्षको रूपमा उनीहरूले त्यहाँ कङ्ग्रेस होइन हर्क साम्पाङ स्थापित गर्छ, यो विकल्पको रूपमा यो हेरिराख्नु होला होइन। फेरि अब सौरभजी त एउटै हो, तर सौरभजीले के भन्नुभएको छ भन्दा हर्क साम्पाङ ठिक भन्नुभएको छ होइन। अब त्यो उहाँहरूको के बाध्यता, उहाँहरू पनि एजेन्डामा चाहिँ हुनुहुन्न, किनभने उहाँहरू पनि एकीकरणको मूल एजेन्डा चाहिँ अरू कुराहरू गर्दै जाने र अन्तिममा उहाँहरूले पनि के भन्दा त्यो राणा सेन्टर जो जियोनिस्ट सेन्टर हो त्यो सेन्टरको उहाँहरू रक्षात्मक रूपमै त्यसको रक्षा गर्ने किसिमले बोल्नुहुन्छ, लेख्नुहुन्छ। नेपालको समस्या त्यही हो, होइन? त्यसले म उहाँसँग विचारमा असहमत, म सहमत छैन, तर यो पहेँलो वस्त्र भिरेको पात्रले जो सौरभको टिप्पणी गर्यो त्यो सौरभको टिप्पणी गर्न लायक पात्र चाहिँ होइन, होइन? मैले यसलाई यसरी लिएको छु। मैले यो प्रसङ्ग किन उठाएँ भने यो ठुलो जमात छ। हेर्नुहोस्, यहाँ आम सोसाइटीलाई तपाईँको चाहिँ के पर्छ भन्दा अब पत्रकार, मानवाधिकारवादी यस्ता सङ्घ संस्थामा लागेकाहरू अब पिएचडी गरेर डाक्टर पछाडि झुन्ड्याएको एकदम राम्रो होला भन्ने लाग्छ, होइन? नेपालमा सबभन्दा खतरनाक त्यही छ, सबभन्दा बढी नेपाल एकीकरण विरोधी त्यही छ। जस्तो सेनाको ड्रेस लगाएको जनरल, जर्नेल, कर्नेलहरू देशभक्त होलान् भन्ने लाग्छ, होइन? लाग्छ नि बाहिरबाट हेर्दा त हरेक देशको के भन्दा सेना त्यो राष्ट्रभक्त होला भन्ने त लाग्छ नि, तर हामी कहाँ सबभन्दा खतरा त्यहीँबाट छ। यो कनेक्टेड छ, यो कनेक्टेड छ। अब यति बेला के हो भने पुरानाको औचित्य सकियो, होइन? पुरानाको औचित्य सकियो, नयाँलाई यो तपाईँको हर्क साम्पाङको पार्टीलाई जो राष्ट्रिय पार्टी बनाएर ल्याइयो, यो मैले त यसलाई सेलेक्सन भनेको छु। हेर्नुहोस्, यो किनभने 1 बजे 16.88% खसेको मत एकैचोटि 60% पुगेको छ 5 बजे, होइन? अब त्यसलाई मैले एकदमै रहस्यमय नै मानेको छु है। अब यस्ता हुन्छन्, होइन? अब तथापि अब भयो, यो के भन्दा रहस्यमय नै छ। अब यो विकल्पको रूपमा उनीहरूले कसलाई ल्यायो भन्दा यो हर्क साम्पाङलाई ल्याए, होइन? हर्क साम्पाङको पार्टी अहिले राष्ट्रिय पार्टी बन्नु भनेको सामान्य होइन, किनभने अब नेपालबाट यहाँभन्दा जस्तो मैले भने नि हाम्रा केही मित्रहरू हुनुहुन्छ, प्रस्तुतिहरू पनि उहाँहरूले राम्रै गर्नुहुन्छ। उहाँहरूले भन्नुहुन्छ यहाँ कम्युनिस्ट सकियो भने सकिएको त काङ्ग्रेस हो क्या, होइन? उहाँहरूले त्यो देख्नु भएको छैन कि कम्युनिस्ट त कम्युनिस्ट नै थिएन, कम्युनिस्ट त यो ट्रेडमार्क मात्रै हो, नक्कली थियो। यिनीहरू सकिनु नसकिनुको अर्थ चाहिँ तपाईँको चाहिँ थिएन, होइन? यो एउटा ट्रेडमार्क थियो, यो ट्रेडमार्कको कसले प्रयोग गरे त्यो आफ्नो ठाउँमा रह्यो। किनभने मनमोहनजीले नै 51 सालमा हाम्रो यो ट्रेडमार्क मात्रै हो भन्नुभएको छ अन्तर्राष्ट्रिय समुदायको बिचमा, त्यो वास्तविकता हो पनि। रियल रूपमा यो सकिएको कङ्ग्रेस हो, किनभने कङ्ग्रेसको विकल्प नेपालमा कम्युनिस्ट ट्रेडमार्क मात्रै थियो, तर त्यो कङ्ग्रेसको ग्राउन्ड रहिरहेको थियो, कङ्ग्रेसको सङ्गठन गरेर ग्राउन्डमा आएन कि त्यसरी रहेको। त्यो ग्राउन्डमा के आइदियो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आइदियो र यता जस्तो अब हर्क साम्पाङ आए, होइन? र यसका पोजिटिभ पक्ष पनि छन्, जस्तो तराईमा इन्डियनले चलाएका सीमापार आतङ्ककारीहरू सकिए। जस्तो हाम्रो अरुणजीहरू त यो कुरा त बोल्नुहुन्न नि, तराईमा मधेसका नाममा 7 साल 8 सालदेखि चलाएको, सम्भवतः भद्रकाली मिश्रदेखि हो क्या, तराई काङ्ग्रेसदेखि भद्रकाली मिश्र, गजेन्द्र नारायण सिंह, होइन? अब जयकृष्ण गोइत, रामराजा प्रसाद सिंह, तपाईँको निरन्तरता त्यही हो नि, होइन? उपेन्द्र यादव, महन्त ठाकुरहरू, विजय गच्छेदारहरू, सिके राउतहरू, यो 8 सालदेखिको यो एउटा तराई विखण्डनका निमित्त राखिएको। फेरि हामीले यो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको यो ब्याक उ गर्दा गर्दै फेरि त्यो त पोजिटिभ हो, त्यसलाई त हामीले पोजिटिभ रूपमा लिनुपर्छ नि। त्यो तराईका जातिवादीहरू सफाया उनीहरूले, जस्तो उहाँहरू यो कुरा बोल्नुहुन्न, उहाँहरू जस्तो पश्चिम बङ्गालको जस्तो कम्युनिस्ट सकियो भने यो कम्युनिस्ट नै थिएन नि त, कहाँबाट यिनीहरू सकिनुको के छ, रहनुको के छ? रियल कम्युनिस्ट त यिनीहरू होइनन्। कम्युनिस्ट यिनीहरूको ट्रेडमार्क थियो, नक्कली थियो, होइन? रियल सकिएको कङ्ग्रेस र 8 सालदेखि तराईमा रोपिएको जो भद्रकाली मिश्रको तराई कङ्ग्रेस थियो, जो अहिलेका मधेसवादीहरू भन्ने सकियो, त्यो रियल त्यो सकिएको, त्यो पोजिटिभ पार्ट हो फेरि, होइन? अब उनीहरू त्यसको पार्टमा कहाँनिर आइदियो भने यो हर्क साम्पाङको एकदम खतरा छ है।
यो तपाईँहरू एकदम हेर्नु, यो एकदमै डरलाग्दो रूपमा ल्याएको छ। हामीले नेसनको दृष्टिकोणले हेर्छौँ, हामीले नेपाल एकीकरणको कोणबाट हेर्छौँ, होइन? त्यसले सौरभजीले बालेनको विषयमा जे कुरा भन्नुभयो त्यो एकदम सही हो, त्यो 100,000% सही हो। अब यो जो पहिलो वस्त्रधारी यो बालनको बचाउ गर्न आए, सम्भवतः उनको त अब त्यो नुन पानीको होला, अमेरिकनहरूको नुन पानी। मैले अघि नै भने नि, मलाई मानवाधिकार सङ्गठनको अध्यक्षले नै भनेको होइन, तर एकदम विषाक्त छन् है त्यो। किन अब यहाँ बाटोमा हिँड्दाखेरि त भेटघाट त भइरहेको छ, काठमाडौँ कति ठुलो छ होइन। यो एनजिओमा लागेको मान्छे मैले तपाईँलाई भने त्यो जोसुकै होस्, त्यो पशुसँग पनि तुलना योग्य छैन। त्यो यसरी दिमाग साफ भएको छ त्यसको, त्यो एकदम नेसन विरोधी छ। पढे लेखेको छ, बुझेको छ, दखल छ, भाषामा दखल छ, लेखपढ पनि छ होइन, राम्रै योग्यता उसको छ, तर त्यो यति विषाक्त र यति निच छ, यति निच छ, मैले यो शब्द ल्याएँ, त्यो यो माटो विरोधी छ, मातृभूमि विरोधी छ, यो देश विरोधी छ। त्यसरी तपाईँको त्यो दिमाग यसरी तपाईँको जुन के भन्दा सफाइ गरिएको छ कि। अब रह्यो, मैले एक दुईजना साथीहरूको म हेर्छु, उहाँहरूले यो स्वतन्त्र पार्टीको आगमनलाई एउटा कोणबाट मात्रै हेर्नु भएको छ। माओवादीको आगमन पनि यस्तै हो, जस्तो स्वतन्त्र पार्टीको आगमन हो, माओवादी सीमापार आतङ्कवादको पनि यस्तै हो र कङ्ग्रेस सीमापार आतङ्कवादको पनि यस्तै हो क्या आगमन, यही किसिमले नै आगमन भएको है। जस्तो यो तपाईँ चाहिँ बीपी पुष्पलाल आदि इत्यादि भन्ने छन्, यसै गरी आगमन भएको हो। यो उनीहरूको पनि केही होइन, मिसन त इन्डो वेस्ट हो उनीहरूको पनि होइन। नेसन के भन्दा राष्ट्र एकीकरणको जगलाई बलियो बनाऊ भन्ने मिसन त बीपी पुष्पलालहरूको पनि होइन नि त 7 सालपछिको। माओवादी सीमापार आतङ्कवादको पनि होइन, होइन। यो एउटै हो फरक। अब के भयो भन्दा उनीहरूको औचित्य सकियो र अब यो भिड आयो होइन। सम्भवतः यो भिड आइसकेपछि अहिलेसम्म बालेन शाहको रक्षा गर्न कृष्ण पहाडी त उत्रिया थिएन, तर ऊ यति बेला आएर किन उत्रियो भन्दाखेरि माहौल तपाईँको देख्यो नि त उसले होइन। उसले माहौल जब सिर्जना भयो, अब बालेन शाह प्रधानमन्त्री हुने निश्चित भइसकेपछि सम्भवतः अमेरिकनहरूले त्यहाँ खेल्न जा भनेर उसलाई पठाएका होला होइन। भनेपछि उसले के भन्दा सौरभले गरेको आलोचनाको पोइन्टलाई पक्रियो होइन। अनि ऊ ठुलो लोकतन्त्रवादी भन्यो, उसको बाउ नै पञ्चायतको सिआइडी हो, अनि उसले के को लोकतन्त्रको व्याख्या तपाईँको चाहिँ यहाँ कृष्ण पहाडीले गर्ने, जसको बाउ नै पञ्चायतको सिआइडी पुनर्वासमा लागेको, अञ्चलाधीश नदिएपछि त्यसको रिसमा यो राज संस्था विरुद्ध सिआइसँग जोडिया मान्छे। यो सिधा सिधा कुरा छ, तपाईँले गएर फेरिस्त हेर्नुहोस्। अनि के को लोकतन्त्रवादी? यो कनकमणि दीक्षित यो मुलुकको लोकतन्त्रवादी होइन। नुन जसको रगत रगत राणाको तपाईँको झन् के भन्दा दाना पानीले सिँचिएको छ, प्रत्येक रगतका थोपा थोपा तपाईँको झन् राणाहरूको तपाईँको झन् दाना पानीबाट भरिएको छ। अनि ठुलो लोकतन्त्रवादी यहाँ ठुलो प्रजातन्त्रको क्लास दिने होइन। त्यसले यो लोकतन्त्र स्वतन्त्रताको प्रश्नै होइन। नेपालको लडाइँ मैले जहिले पनि भने यो एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। तर सौरभजीहरू पनि एकीकरणको जगमा, नेपाल एकीकरणको उसमा क्लियर रूपमा उभिएको उहाँहरू होइन, होइन। उहाँहरू यसो 98सम्म कुरा गर्ने, अनि त्यसपछि के भन्दा त्यो ठ्याक्क राणा सेन्टर उहाँहरूलाई रक्षा गर्नुपर्ने। जस्तो उहाँले सेनाले दरबार हत्याकाण्डमा बेइमानी गरेर त भन्न सक्नुहुन्न सौरभजीले, अरू यताउता कुरा गर्नु होला। अब यो कृष्ण पहाडी भनेको त यसले त भन्ने कुरै होइन, यसले त के भन्दा ज्ञानेन्द्र भन्छ, किनभने नसो त्यही जोडिएको छ, सिआइएसँग नसो जोडिएको छ नि यसको होइन। त्यसले जो म यो प्रसङ्गमा किन आएको भन्दा यो सफाइ दिन आएको यो कृष्ण पहाडी अब बालेन शाहको, बालेन शाह विषयमा सौरभले गरेको टिप्पणी सही हो, तर सौरभजीले पनि एउटा लुकाएको कुरा के हो भने उहाँ जसरी दरबार हत्याकाण्डको विषयमा पनि त्यो सुरक्षा निकायको बारेमा बोल्नुहुन्न, बालेन शाहको संरक्षण पनि त्यो सुरक्षा निकायले गरेको कुरामा बोल्नुहुन्न। जुन सुरक्षा निकायले दरबार हत्याकाण्डको जिम्मा लिएको छैन, बालेन शाह त्यही सेन्टरका मान्छे हो, होइन। त्यसैले सिंहदरबार त्यो स्पेसल अमेरिका टास्क फोर्सले जलायो, बालेन शाह त्यही भित्रका मान्छे हुन्, होइन। त्यसले गर्दा यहाँ हामीले हेर्दाखेरि हामी के भन्दा त्यसैले हामीले जहिले पनि एजेन्डामा फोकस गरेको कारण यो हो कि हामीले पृथ्वीपथ हिमवत खण्डको तपाईँको के भन्दा सभ्यता र संस्कृति, होइन, यो जस्तो नेपाल एकीकरण भनेको भूगोल मात्रै होइन कि सभ्यताको एकीकरण पनि हो। योगी नारायणनाथले त्यही कुरा उठाउनु भएको थियो। त्यसो भएको हुनाले दरबारको राणा सेन्टरले सबभन्दा बढी योगी नारायणनाथलाई प्रहार गर्नुको कारण त्यो हो। जस्तो सौरभजीहरू योगी नारायणनाथ बोक्न सक्नुहुन्न, मलाई थाहा छ त्यो, होइन, उहाँहरूले योगी नारायणनाथ गोरखनाथ बोक्न चाहिँ सक्नुहुन्न, किन भन्दा सेन्टर त उहाँहरूको पनि अब जियोनिस्ट राणा हो, चन्द्र शमशेरलाई राष्ट्रवादी भनिदिनु पर्ने हुन्छ यहाँ, होइन, उहाँहरूको त्यही हो नि त। त्यसले यहाँ लडाइँ के भन्दा तपाईँको चाहिँ धर्मनिरपेक्ष या हिन्दू राष्ट्रको पनि होइन कि हिजो हिन्दू राष्ट्रै थियो त योगी नारायणनाथलाई दरबारका राणाहरूले तपाईँको चाहिँ यातना दिँदाखेरि 33-34 सालतिर नेपाल 34 सालमा योगी नारायणनाथलाई तपाईँको चाहिँ के भन्दा राजा महेन्द्रको हत्या भयो। अब भर्खर राजा वीरेन्द्र आउनुभएको सबै घेरे राणाले। मलाई राजेश्वर देवकोटाले भन्नु त राणा फालिम भनेको त के हुन्छ, काङ्ग्रेस सिक्लास राणा, त्यो काङ्ग्रेस सिक्लास राणा भन्दा बरु शाह राजा नै मान्नु पर्यो भनेर आएको त यहाँ पनि के भन्दा 1 लाख राणाका छोरीले कब्जा गर्यो। अनि हामी त सधैँ के भन्दा त्यसको शिकार भइरह्यौँ, प्रहारमा परिराख्यौँ भन्नुहुन्थ्यो कि राजेश्वर देवकोटाले। त्यो निशाना त योगीजी 34 सालमै पर्नुभयो नि, नयाँ शिक्षाको उहाँले चाहिँ प्रतिरोध गरेपछि, विरोध गरेपछि, होइन, यो मोहम्मद मोहसिनदेखि इसाई मुसाई र कसाई भन्नुहुन्छ कि उहाँले। ल कि त्यसले प्रश्न यहाँ के भन्दा एकीकृत विरोधी र पक्षधर बिचको लडाइँ, होइन। जस्तो पछि के भन्दा सेना पनि एकीकरण विरोधीले कब्जा गर्यो, आजको अवस्था त्यसैले आएको। जस्तो यो विषयमा सौरभजीहरू बोल्नुहुन्न फेरि, होइन, सेन्टर the point चाहिँ यहाँनिर छ। तर यो पहिलो तपाईँको झन् वस्त्र भेटेर हिँडेको कृष्ण पहाडी भन्ने सौरभको के भन्दा झन् तुलनामै हुँदैन। मैले तपाईँलाई यति फेरिस्त किन ल्याएँ भने यसरी चलाइएको छ कि यहाँ। जस्तो आज यो रामप्रताप सिंह जस्ता रका एजेन्टहरू तपाईँको झन् यो जस्तो यो सूचना लिन आएको यो, किन जब यहाँ एकीकरणको लिगेसीको एजेन्डा उठ्यो नि, हिन्दू र राजतन्त्रको एजेन्डा उठिसकेपछि ठ्याक्क रले फिट गर्यो, त्यहाँ को छ, त्यहाँ एक्टिभ को छ, अनि त्यस्तै भएर आउनु पर्यो नि, होइन। तपाईँले हेर्नुभयो भने यहाँको त यो अहिले भएको गुरु कम्पनी कुनै पनि हिन्दू होइन, एकीकरण विरोधी हो। तपाईँ हेर्नु भएन तपाईँको देवघाट, त्यो तपाईँको जुन देवघाटका सबैले कलाभन्दा घन्टीलाई भोट हाल्यो। एकजना हाम्रो अभिषेक, म उहाँलाई व्यक्तित्व त चिनेको थिएन, तर प्रस्तुति उहाँको राम्रो छ, तर उहाँमा पनि त्यो आरएसएसको एन्टी इस्लामिक स्कुलिङ चाहिँ राम्रै थियो, होइन। सम्भवतः उहाँहरूको त स्कुलिङ मलाई अरुण सुवेदीजीको स्कुलिङ जस्तो लाग्छ, होइन। आखिर त्यो तनहुँको मुस्लिम एरियाकोले बरु अलिअलि भोट दियो होला, उहाँलाई त त्यो देवघाटका त कसैले पनि दिएनछन्, होइन। फेरि उहाँ राम्रै हो, गीता सीता वितरण गरेर हिँड्नु भएको छ, प्रस्तुति पनि राम्रो छ, कहिलेकाहीँ गलतको सङ्गत पनि परिन्छ, तर उहाँको नियत चाहिँ मलाई खराब जस्तो लाग्दैन त्यो भाइको। उहाँ के भन्दा भित्री मनोभावनामा उहाँ राम्रै जस्तो लाग्छ, तर अब त उहाँले देख्नुभयो होला, होइन, के रहेछ यथार्थता। त्यसकारण हामीले एकीकरणको जक्को भनेको कारण यो हो क्या। उहाँलाई त आरएसएसका मान्छेले पनि मत त हालेन नि, होइन। आखिर तपाईँको के भन्दा त्यहाँ रहेका आरएसएसका मान्छेहरूले पनि मत त हाम्रो अभिषेक भाइलाई त दिएन नि, गैर घन्टीलाई नै हाल्यो, गोविन्दजीलाई पनि मत दिएनन्। तपाईँले हेर्नुभयो नि, यो गुरु कम्पनी भनेको के हो? पश्चिमले तयार गरेको चाहिँ यो हो कि यहाँको एजेन्डा कब्जा गर्नका निमित्त। त्यसकारण यो लडाइँ एकीकरण विरोधी र पक्षधर बिचको होइन। त्यसले एकीकरणको एजेन्डामा सौरभजीहरू पनि क्लियर उभिन चाहिँ सक्नु भएको होइन। उहाँहरू पनि के भन्दा मेने मेने कुरा गर्नुहुन्छ। कुनै समय त उहाँले टिकाराम यात्रीको तपाईँको चाहिँ अन्तर्वार्तामा राजा ज्ञानेन्द्रलाई धम्काउनु भयो, उहाँलाई त्यो धम्क्याउने शक्ति कहाँबाट आयो त? किन भन्दा राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको कुरा त सौरभजी त बोल्नुहुन्न नि। हेर्दैन भाइ पनि राजा चाहिँदो रहेछ भन्नुहुन्छ, तर राजाले त्यो बेबी किङ अस्वीकार गरेको किन अस्वीकार गर्यो, कल्चरल किङ अस्वीकार किन गर्यो, त्यो कुरा उहाँहरू कहिले पनि बोल्नुहुन्न क्या, होइन। त्यसले तर उहाँले बालेन शाहको बारेमा गरेको टिप्पणी एकदमै सही हो, होइन, एकदमै सही हो। उहाँले बालेन शाह र हर्क साम्पाङमा उहाँले हर्कलाई ठिक भनेर जो उ गर्नुभयो त्यो विकल्पमा राखिएको एउटै हो। यिनीहरूमा कुनै तात्विक भिन्नता छैन, यी एउटै हुन् र एउटै मिसन अन्तर्गत ल्याइएको छ। अब भोलि त्यो बनाइदिन्छ मेसिनरीले। तपाईँको जुन के भन्दा यहाँ तपाईँको यो ऊ भइसकेपछि हर्क साम्पाङकोलाई ठुलो बनाइदिन्छ, तीमा अहिले भएको माहौलभरि उसकोतिर पठाइदिन्छ, होइन। आखिर संसदीय व्यवस्था भनेको त के हो र? खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो त्यो बनाइदिइहाल्छ, होइन। कुनै समय तपाईँको चाहिँ 240मा 120 सिट जितेको थियो तपाईँको यो माओवादीले 64को संविधान सभामा, होइन। आज 8 सिटमा झारिदियो। दोस्रो संविधान सभामा 26मा चाहिँ झारिदिएको थियो, आज 8 सिटमा झारिदियो, 7-8 सिट। अब यो भनेको त सकिएको हो नि, यो त ल अब कहाँ आयो भने 56 सालको मसालको हैसियतमा आयो नि त माओवादी। 5 सिट थियो 56 सालको संसदीय निर्वाचनमा राष्ट्रिय जनमोर्चाको, लीलामणिजी काउन्ट गर्दाखेरि 6 सिट थियो 205मा, होइन। करिब करिब त्यही कन्डियो, त्यही तपाईँको चाहिँ मोडा उसमा त आयो यो। उनीहरूले चाह्यो भने कहाँ पुर्याइदिँदो रहेछ। अब जस्तो एमालेलाई अहङ्कार थियो हाम्रो सङ्गठन भन्ने, यो त पद्मरत्न तुलाधर मार्फत गरिदिएको, पञ्चायतले गरिदिएको सङ्गठन हो, यो केही पनि होइन, होइन। अनि त्यसमा उफ्रेको ओलीको हालत त यो हुनु नै थियो नि। यो कहाँ हाम्रो अरुणजीहरूले कम्युनिस्ट कम्युनिस्ट भयो, के को कम्युनिस्ट हो नि? माओवादी भनेको रले चलाएको, र र क्रिस्चियनले चलाएको सीमापार आतङ्ककारी हो। एमाले भनेको पञ्चायतले गरिदिएको सङ्गठन हो। उहाँहरू कम्युनिस्ट किन भनिदिनुहुन्छ भन्दा उहाँहरूलाई इन्डियनले चलाएको भन्नु भएन नि त, उहाँहरूको नसा त त्यहीँ छ। अमेरिकनले चलाएको भन्नु त भएन, उहाँ त त्यही हो नसा त, होइन। आयतल्ला खामेनी मार्नु ठिक हो भन्नुहुन्छ, मादुरोलाई नियन्त्रण गर्नु ठिक हो भन्ने मान्छेलाई त त्यो भन्नु त भएन नि, आफ्नो पनि त्यही हो सेन्टर। त्यसले यसले के सक्यो भने सात सातदेखिको एउटा सबै लेयर चाहिँ सक्यो। यो कङ्ग्रेस पनि सकिएको यो। अब त्यो तपाईँको चाहिँ के भन्दा यसलाई उठ्न दिँदैन, होइन। उता हर्क साम्पाङ उनीहरूले तयार गरिसके। अब हिजोका भद्रकाली मिश्रको लिगेसी पनि सकियो। यो चाहिँ के भन्दा पोजिटिभ मान्नुपर्छ यसलाई। कम्युनिस्ट त यहाँ छँदै थिएन नि त, के को कम्युनिस्टको कुरा हो, होइन। त्यसले म यो प्रसङ्गमा किन आएँ भने जो बालेन शाहलाई बचाउ गर्न यो आइपुगे कृष्ण पहाडी, यो उनले आफ्नो मालिकको वफादारिता निभाएका हुन्, त्योभन्दा बढी चाहिँ केही पनि होइन। र यिनको पृष्ठभूमि यही हो, होइन, यही हो। र बालेन शाह 23 र 24को घटनामा संलग्न भएको कुरा बीबीसीले यी सबै घटनाहरू लुकाएर एउटा प्रायोजित, विशेष त केपी ओली र त्यति बेलाको आइजिपी चन्द्र कुबेर खापुङलाई जोडेर अरू सबै सेफ गर्न खोजेको कुरा त्यो त जनआस्थाले त्यो एकदम ग्राउन्ड रिपोर्ट चाहिँ उसले चाहिँ ल्याइसकेको छ। भनेपछि अब पहेँलो वस्त्रधारीले बालेन शाहलाई जोगाउनु र लोकतन्त्रको कुरा गर्नुको कुनै औचित्य छ र? त्यो औचित्य छैन। त्यसले मात्रात्मक रूपमा हेर्दा हामीले यसरी बुझ्नुपर्छ। धन्यवाद।